म 45 दिनको पाठा ल्याउँछु।
हजुर।
6 महिना मैले पालिसकिसके पछाडि सरदर 7.75 महिना, कुनै कुनै 8 महिना कम्प्लिट हुन्छन्। त्यो बेलामा 120 केजी प्लस भएर 140सम्मै पनि पुग्छन् यिनीहरू। त्यो
सुरुमा कतिवटा पाठादेखि चाहिँ सुरु गर्नुभयो यो ठाउँमा?
सुरुमा चाहिँ नि 7वटा हामीले लगाएको थियो।
यिनीहरू जति खाए पनि खाना चाहिँ खोजिरहने नि फेरि।
यिनीहरू खाइरहन्छन्, खाइरहन्छन्, डुँड खाली हुने बित्तिकै थपिदिइहाल्ने गरेको छ। अनि पहिलो चरणको कृषकमा चाहिँ नि हजुरको अरूले गरेको देखेर ओहो यसमा त टन्न आम्दानी हुँदो रहेछ भनेर गर्ने, त्यो मेरो लागि खराब हो।
हजुर।
किनभने गर्ने हो भने सम्पूर्ण कुरा बुझ्नुपर्छ, इन्ट्रेस्ट हुनुपर्छ। अर्को अनुदान खाना गर्ने, यो बडा अजिबको कस्तो खालको सिस्टम आयो हाम्रो देशमा थाहा छैन।
हजुर।
पाइन्छ कसरी अनुदान, त्यसरी नै पाइने हो कि होइन, कतिले पाए पाएनन् त्यो आफ्नो ठाउँमा रहला।
म सधैँ भन्ने गर्छु, तपाईँ हामी स्वाभिमानी बन्नुपर्छ, अरूका कुरा सुन्नु हुँदैन, चाहिने कुरा आफूले निर्णय गरेर काम सुरुवात गर्नुपर्छ। नमस्ते, म माझा गरे। आज म अर्जुनधारा नगरपालिकामा छु र तपाईँले मेरो पछाडि देख्नुभएको छ नि यो बङ्गुरको खोर, बङ्गुरको फर्म। यो फर्ममा चाहिँ करिब 300वटा बङ्गुर पालिरहनु हुने एकजना हाम्रो साथी हुनुहुन्छ। उहाँको अनुभवहरू, उहाँले गर्नुभएका कामहरू के कस्ता छन् भनेर सेयर गर्नको लागि म आज यो ठाउँमा आएको छु। आउनुहोस् है त, लागौँ ढिला नगरिकन कुराकानीतर्फ। सर्वप्रथम तपाईँलाई स्वागत छ, नमस्ते।
नमस्ते,
तपाईँको पुरा परिचय र ठेगाना दिनुहोस् न।
मेरो नाम अषेस बुढाथोकी, अर्जुनधारा 7 गढी, झापा।
हजुर, अर्जुनधारा। हजुर, अहिले यो चाहिँ पछाडि देखिएको बङ्गुर फर्म तपाईँको?
हजुर, मेरो बङ्गुर फार्म।
ए, यो तपाईँले कति अगाडिदेखि गर्नुहुँदैछ, कति समय अगाडिदेखि?
यो चाहिँ नि अब सुरुवात गरेको, यो ठुलो स्केलमा काम गरेको चाहिँ नि 1 वर्ष जति भयो।
हजुर
सुरुवात गरेको चाहिँ नि 3 वर्ष भयो भनौँ न, 2 वर्ष कम्प्लिट भयो।
हजुर।
बढाउँदै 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 अहिले यो यहाँसम्म आइपुगेको छ।
जस्तो तपाईँकोमा अब यहाँ चाहिँ नि धेरै बङ्गुरहरू डङरङ्ग लडिरहेका छन् यतातिर होइन?
हजुर हजुर।
यो चाहिँ जस्तो तपाईँले बढी जसो माउहरू पाल्ने गर्नुभएको छ कि बच्चा दिने माउ पाल्नुहुन्छ कि मासुको लागि?
होइन, मेरो चाहिँ नि बच्चा उत्पादन छैन।
हजुर
म चाहिँ नि अर्को फर्मसँग, मेरो छिमेकी एकजना हुनुहुन्छ, उहाँसँग चाहिँ उहाँको पाठा उत्पादन गर्ने फर्म छ, उहाँसँग टाइअप गरेर काम गरिरहेको छु कि उहाँले उत्पादन गरेको जति सबै पाठा मैले ल्याउने अनि मैले चाहिँ नि मासुको लागि उत्पादन गरेर काठमाडौँ बेच्ने गरेको छ।
हजुर हजुर। ए, काठमाडौँ पठाउँदै हुनुहुन्छ अहिले।
हजुर हजुर।
अहिले यो सङ्ख्या चाहिँ कति होला यहाँ बङ्गुरको अहिले?
यो टोटल गरेर साना पाठा भुराभुरीदेखि लिएर यी ठुलाहरूसँग 300को हाराहारीमा छन्।
तपाईँलाई यो जस्तो अब बङ्गुर फार्म नै मैले सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ कसरी विचार आयो त्यसको?
यो एक समय चाहिँ नि हजुरको बङ्गुरको एकदमै चाहिँ नि बिक्री भएन भन्ने हल्ला सुने मैले।
हजुर।
त्यो हल्ला सुन्दाखेरिको बखतमा मलाई त्यति धेरै इन्ट्रेस्ट त थिएन, तर त्यसको चाहिँ नि त्यो हल्ला चल्दै गर्दा मध्यतिर मेरो दिमागमा के आयो भनेर भन्नुहुन्छ भने अब यो लामो समय जाँदैन र जो जो चाहिँ नि यहाँबाट यो पेसाबाट पलायन हुने अवस्थामा पुगे उनीहरू सायदै यो फेरि पेसा गर्छन् गर्दैनन्, त्यसको पनि टुङ्गो छैन। त्यसकारण मैले यही बेलामा चाहिँ पाठाहरू हालेँ भने सायद सिजन भेट्छु होला भन्ने अपेक्षा सुरु भएर त्यसरी सुरु गरेको हो।
हजुर।
यो
तपाईँले यो जस्तो तपाईँको फर्ममा सुरुमा कतिवटा पाठादेखि चाहिँ सुरु गर्नुभयो यो ठाउँमा?
सुरुमा चाहिँ नि 7वटा हामीले लगाएको थियो। त्यस पछाडि चाहिँ नि बिस्तारै बिस्तारै कस्तो भयो भन्दाखेरि अब यो कहिले पनि नगरेको पेसा आफूले, बाबुआमाले पनि नगरेको, अनि यसको विषयमा केही पनि आइडियै भएन, नलेज नभइसकेपछि ती 7वटालाई चाहिँ नि मैले दैनिक रूपमा हेर्ने, सुमसुम्याउने, चारो दिने, त्यसको वृद्धि दर हेर्ने गर्ने, त्यसरी अनुभव बटुल्दै जाँदाखेरि रमाइलो पनि लाग्न थाल्यो।
हजुर। हजुर।
यही सिलसिलामा चाहिँ नि थप्दै थप्दै आइयो भनौँ न, यहाँसम्म आइपुगेको छ।
अब कस्तो छ भने बङ्गुर पालन गर्दाखेरि होइन, अब चुनौतीहरू पनि प्रशस्त छन्।
हजुर हजुर हजुर
अब के छ भने एउटा कुरा त जस्तो अब नेपालमा अलिकति बजार अस्थिरता होइन, बजारको एउटा मुख्य चुनौती नै बजार भयो।
हजुर हो, हजुर हो,
अर्को कुरा चाहिँ यिनीहरूलाई खुवाउने यिनीहरूको खाद्य तत्त्वहरू पनि एकदमै महँगो छ होइन, त्यो पनि चुनौती छ।
महँगो छ।
तपाईँ चाहिँ यो बङ्गुर फार्ममै आउनुपर्छ भनेर जुन तपाईँले अघि मलाई केही समय अगाडि भन्नुभयो नि केही कुराहरू, तर पनि तपाईँले यो गरिरहँदाखेरि असजिलो त पक्कै पनि भयो नि।
हजुर हजुर हजुर। असजिलो एकदमै धेरै भयो।
हजुर।
सुरुमा चाहिँ नि हजुरले भने जस्तो अब पाठा कहाँबाट ल्याउने, जात चिनिँदैन सबैभन्दा मुख्य कुरा त। अनि यो क्षेत्रमा चाहिँ नि टेक्निकल्ली काम गर्ने मान्छेहरू चाहिँ नि कम्ती पाइने,
यो क्षेत्रमा।
खरिद गर्नेहरूमा पनि गाउँले सिस्टमले मोलेर किन्छु भन्ने, पाठा दिनेहरूलाई पनि चाहिँ नि उन्नत जातका प्रजनन कसरी गराउने भन्ने कुराहरूको चाहिँ नि ज्ञान नहुने, यी विविध कुराहरू भए।
हजुर। हजुर
दानाको कुरा त अब हाम्रो समस्यै हो, दानामा प्राइसिङको तलमाथि भइरहन्छ र एक हिसाबले अलिकति हाई नै छ प्राइस पनि।
हजुर हजुर
समग्रमा यो 2-3 वर्षमा मैले गर्दै गर्दाखेरि नराम्रो दिन चाहिँ नै भोग्नु परेको छैन बजारको हिसाबले, र त्यस्तो धेरै मानसिक रूपमा म प्रताडित छुइनँ व्यावसायिक रूपमा।
हजुर हजुर।
अलिकति सामान्य तलमाथि त भइ नै हाल्छ, कहिलेकाहीँ राम्रो हुन्छ कहिलेकाहीँ नराम्रो हुन्छ, यस्तै छ, चल्दैछ अहिलेसम्म।
त्यतिकोलाई दाना पनि त जस्तो अब निकै नै दाना खान्छ होला यिनीहरूले होइन?
दाना त खान्छ यिनीहरूले चाहिँ नि अहिले
तपाईँले मुख्य दाना यिनीहरूलाई के खुवाउनुहुन्छ, के के चाहिँ मिसाएर खुवाउनुहुन्छ कि कस्तो छ मुख्य यिनीहरूको खुराक?
होइन, मेरो चाहिँ नि यो सम्पूर्ण आहारै आउँछ, कम्प्लिट आहार नै हुन्छ, मैले त्यसमा मिसाउने ओर्ने गरेको हुन्न।
हजुर हजुर
कम्पनीसँगै चाहिँ मेरो चाहिँ नि काम गर्दै जाँदाखेरि एउटा राम्रो सम्बन्ध भइसकेपछि उहाँहरूलाई के रिक्वेस्ट गरेको छु भने अब आखिर नपर्नु त्यति महँगो परि नै गयो, त्यसमा एडिसनल अरू कस्ट आउँछ भने पनि 1-2 रुपियाँ म तिर्न तयार छु, तर मलाई हाई क्वालिटीको चाहिन्छ दाना चाहिँ, जसले रिजल्ट राम्रो दियोस्।
हजुर हजुर।
त्यो भनिसकिसके पछाडि अहिलेसम्म दाना राम्रै नै आइरहेछ,
दाना एकदम राम्रो छ।
दाना राम्रै छ।
अहिले यो करिब 300 बङ्गुरले कति दाना खान्छ एक दिनमा?
दिनको 500 केजी चाहिँ हामीले अब यो के छ भने मासुको लागि पालेको भएर अरूले चाहिँ नि हजुरको यो पनि आफ्नो तरिका रहेछ, माउ पाल्नेदेखि लिएर मासु नै पाल्नेहरूको पनि रुटिन हुन्छ, बिहान यति बजी, दिउँसो यति बजी, बेलुका यति बजी भन्ने।
हजुर।
मेरोमा रुटिन छैन, त्यो छैन।
ए त्यो छैन।
मेरोमा के छ भन्नुहुन्छ भने एकचोटि दाना लगाइदिने, डुँड खाली हुनु भएन। यहाँ काम गर्ने स्टाफले चाहिँ डुँड खाली देख्यो भने फेरि थपिदिइहाल्ने, उसले डुँड खाली हुनु भएन, दाना सकिनु भएन, त्यो खाइ गर्नु पऱ्यो, उसले खानु पऱ्यो, सुत्नु पऱ्यो, बस।
ए यिनीहरूको कहिल्यै डुँड खाली हुनु भएन, दाना सकिनु भएन। खाएको खाइ गरेर यसले जति खाएर सुत्यो त्यति मोटाउने होला नि त यो।
त्यस्तै देखिन्छ। अब अरूले पनि त्यस्तै नै भन्नुहुन्छ, आफूसँग धेरै अनुभव छैन, अरूका अनुभवहरू पनि सुन्यो, त्यो सबै हेर्दै गर्दाखेरि यसलाई चाहिँ नि आहारा खान पाएन भने यो 3-4 दिनमै चाहिँ नि निकै घटेको पनि अनुभव गरियो।
हजुर हजुर हजुर।
आहारा खान पायो भने चाहिँ नि यो मस्त खाने सुत्ने त्यति मात्रै गर्न थालेपछि मजाले मोटाउने हुँदो रहेछ यसको चाहिँ।
ए जस यो एकदम चाहिँ जति मोटायो हामीलाई त्यति फाइदा।
यो म जति मोटायो त्यति फाइदा त्यो त।
यिनीहरू जस्तो अब यही पाठाहरू छ नि, यो जस्तो सानो सानो खालको पाठाहरू यहाँ कुदिरहेछ हिँडिरहेछ होइन, यो चाहिँ अब अहिले यो फर्ममा राख्नुभएको कति भइसक्यो यिनीहरूलाई?
हजुर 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 हजुर। यो फर्ममा आएको यिनीहरू हजुरको वैशाखको अन्तिमका हुन्, यी अलिकति ठुला ठुला, अनि अर्को चाहिँ नि जेठको 15 तिरका पाठाहरू।
हजुर।
यहाँ दुईटा दुईटा सिजनका मिक्स छन्, दुई छिमाले छन्।
ए दुई छिमले छन्।
यो के हो भने मलाई ठाउँ पुगेन यहाँनिर, नपुगिसकिसके पछाडि मिसाएर राख्नुपर्ने बाध्यता भयो।
हजुर।
ठिकै छ, चल्दैछन् यिनीहरू पनि।
यिनीहरू कति महिनामा तयारी हुन्छ यहाँ?
सरदर 6 महिना म पुरापुरी पाल्छु, 6 महिना म पुरापुरी पाल्छु।
6 महिना। 6 महिना पुरापुरी पाल्दा वेट कति हुन्छ लगभग अनुमानित?
6 महिना मैले पुरापुरी पाल्दाखेरि यिनीहरू म 45 दिनको पाठा ल्याउँछु।
हजुर
6 महिना मैले पालिसकिसके पछाडि सरदर 7.75 महिना, कुनै कुनै 8 महिना कम्प्लिट हुन्छन्। त्यो बेलामा 120 केजी प्लस भएर 140सम्मै पनि पुग्छन् यिनीहरू। त्योभन्दा अलिक बढी पाल्दै गयो भने त वेट बढ्दै जान्छ। तर त्यो बेलामा चाहिँ के हुँदो रहेछ भने हामीले यिनीहरूमाथि गरेको खर्च र वृद्धि दर चाहिँ नै त्यो टाइममा 120 केजीतिर पुग्दाखेरि चाहिँ हाम्रो हाइएस्ट रिकभरी रेट पाउने भएकोले गर्दाखेरि हामी त्यो एजमा हामी निकाल्छौँ।
हजुर। ए त्यो एज भएपछि निकाल्नु।
त्योभन्दा बढी पाल्दा चाहिँ नि के हुँदो रहेछ भने खाने धेर, मोटाउने कम, वेट बढ्ने कम, खाने ज्यादा।
हजुर। खाने मात्रै अलि ज्यादा।
त्यो हुने रहेछ चाहिँ हामीलाई चाहिँ त्यसले लस गराउने भएको भएर एउटा चाहिँ अर्को चाहिँ फोहोरको यसको क्षमताको हिसाबले रोलिङ गराउनको लागि पनि, र मेन कुरा त फाइनेन्सियल्ली रिकभर के भन्छ अब त्यसलाई रोलिङको लागि भनौँ न, इन्भेस्ट मात्रै गरिरहनु त गाह्रो हुन्छ, इन्कम पनि जेनेरेट गर्दै गर्नुपर्ने, यी विविध कुराले गर्दाखेरि हामी सरदर 6 महिनामा निकाल्छौँ यहाँबाट।
हजुर। हजुर गाह्रो हुन्छ। हजुर हजुर। 6 महिनामा निकाल्नुहुन्छ है।
हजुर।
यिनीहरू कति जति महिनाका भए? यतापट्टि छन् नि यो तल्लोपट्टि।
यिनीहरू चाहिँ नि चैत्रका हुन्। म कहाँ आएका भनेपछि 4 महिना 3.5 महिनाका, 3.5 महिना पुरा भयो यिनीहरू मसँग आएको।
ए 3.5 महिनामा यतिको भए।
हजुर
ए जे होस् तपाईँले मजाले पाल्नु भएको रहेछ।
ठिकै छ। अलिकति चाहिँ नि अब आफूले मात्रै भ्याइँदैन, काम गर्ने साथीहरू पनि हुनुहुन्छ, आफूले पनि हेरिराखिएको छ।
हजुर।
कतिपय ठाउँमा कमजोरी हुन्छ, सुधार गर्दै गर्दै जे होस् अहिलेसम्म यतिको गर्दैछौँ भनौँ न।
हजुर।
यिनीहरू आएको चाहिँ म कहाँ 4 दिन मात्रै हुँदैछ, 4 दिन मात्रै भयो मसँग।
ए 4 दिन मात्रै भयो यिनीहरू आएको। ए यो अहिले जस्तो तपाईँले यो बजारबाट ल्याउनु हुँदाखेरि होइन, अन्यत्रबाट ल्याउनु हुँदाखेरि यिनीहरूको मूल्य के कति छ, प्रति गोटा कसरी पर्यो यो?
हजुर।
अब उहाँसँग चाहिँ नि जोसँग म लिँदैछु उहाँसँग एक खालको मसँग एग्रिमेन्ट भएकोले गर्दाखेरि हाम्रो मूल्य स्थिर छ।
हजुर। ए हजुर
बाहिरी मूल्य बजारको कुरा गर्ने हो भने 6,000 रुपियाँदेखि 10,000 रुपियाँसम्म
हजुर।
पाठा हेरिकन त्यो खालको मूल्य हुँदो रहेछ।
ए बाहिरी बजारमा हेर्दाखेरि ए तपाईँले चाहिँ जहाँबाट ल्याउनुहुन्छ उहाँसँग एउटा निश्चित एग्रिमेन्ट छ।
हजुर, उहाँसँग मेरो एक खालको एग्रिमेन्ट छ कि उहाँले पाठा उत्पादन गर्नुहुन्छ, त्यसको निश्चित मूल्य यति 1 वर्ष 1.5 वर्षसम्म घटबढ नहुने गरी भन्ने हिसाबले उहाँसँग एग्रिमेन्ट छ।
त्यो हुँदा चाहिँ दुवै पक्षलाई मार परेन नि।
मार परेन पनि हो, मार परेन
हजुर। ए यतापट्टि पनि सुतिरहेछन् होइन?
हो। यो चाहिँ
अहिले यो चाहिँ निकाल्नु भएको यो खोरबाट अरू चाहिँ?
होइन, यो अलिकति मेन्टेनेन्स पनि चल्दैछ यो खोरमा।
हजुर
साना पाठाहरू थिए, अलिकति यहाँ मेन्टेनेन्सको कारणले गर्दाखेरि यहाँबाट सिफ्ट गराएको हो।
हजुर।
अब फेरि यो तुरुन्तै यसमा लगाइहालिन्छ।
ए यो चारो खाने ठाउँ चाहिँ यिनीहरूलाई कस्तो बनाइदिनु भएको छ त्यो पनि हेरौँ ल एकचोटि।
चारो खाने चाहिँ नै यिनीहरूमै पानी यहीँनिर खान्छन् यिनीहरूले, पानी यहीँनिर भइरहन्छ।
हजुर।
चारो चाहिँ नै यत्तिकै नै यहीँनिर खान्छन्। अरू डुँडमा चाहिँ चारो खाने अलग्गै, पानी खाने अलग्गै पनि छ। यो हाम्रो मैले सबैभन्दा पहिला बनाएको खोर हो यो।
ए अरू ए यो चाहिँ सबभन्दा सुरुको।
हजुर, सबैभन्दा सुरुमा बनाएको, अब आफ्नै आइडियाले बनाएको, कतिपय कमजोरी भयो के भयो त्यसलाई सुधार गर्दै गर्दै अरू खोरहरू बढाउँदै गरेको छु।
हजुर हजुर। यो तर यस्तो हो नि त, जस्तो यो चाहिँ जुन तपाईँले सुरुमा बनाउनु भयो यो बङ्गुर पालनको व्यावसायिक सुरुवात चाहिँ यहाँबाट भयो नि त होइन?
हजुर हो, व्यावसायिक सुरुवातै हो, व्यावसायिक सुरुवातै भनौँ यो खोरबाट।
हजुर। पुरानो कुरो त माया लाग्छ अरे नि त फेरि।
त्यही भएर भत्काउँदिनँ म, त्यही भएर भत्काउँदिनँ, नत्र भने भत्काउने बेला भइसकेको छ यसको।
हजुर
यहाँ पाल्नु पनि अप्ठ्यारो छ साँच्चै भन्ने हो भने। अहिले अरू आफूले बनाएर जुन अर्को सहज तरिकाले मैले पाल्न थालेँ त्यो हिसाबले अलिकति अप्ठ्यारो छ, असजिलो छ, तर पनि यो भत्काउन चाहिँ नि लोभ लाग्दो रहेछ।
हजुर। यो अलिकति असजिलो चाहिँ असजिलै देखिरहेको छ। हजुर।
स्टार्टिङ सिकियो यहीँबाट, त्यो भएको हुनाले गर्दाखेरि।
खासै भत्काउनु। हजुर। ए अब यसरी तपाईँले पालिरहनु हुँदाखेरि होइन, अब यो तपाईँको खोरमा अब धेरै सङ्ख्यामा छन् होइन, धेरै सङ्ख्यामा यहाँ बङ्गुर भइसके पछाडि जस्तो अब हुन्छ नि यिनीहरूको नि अब स्वास्थ्यमा समस्या अथवा रोग व्याधिका कुराहरू पनि निस्किन्छन् होइन, त्यो चाहिँ तपाईँले कतिको सामना गर्नु परेको छ?
हजुर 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 हो।
यहाँ विशेषतः तपाईँको फर्ममा कस्तो कस्तो समस्या देख्नु भएको छ?
यो के छ भन्नुहुन्छ भने ठुलो रोगब्याध मेरो फर्ममा आएको छैन।
हजुर।
सामान्य ज्वरो आउने के हुने ती सामान्य कुराहरू भयो। र यिनीहरूलाई जुन चाहिँ आइरनदेखि लिएर हरेक कुराको भ्याक्सिनेसन छ, त्यो अर्को जहाँबाट म फर्मबाट ल्याउँछु र त्यहाँ हेर्ने डक्टर र म कहाँ हेर्ने डक्टर एकजना राखेको छौँ हामीले।
ए हजुर
उहाँले त्यहीँदेखि सुरुदेखि नै हेरेर अनि यहाँ पनि आउने भएकोले गर्दाखेरि सम्पूर्ण उहाँको निगरानीमा हुन्छ।
हजुर। ए भनेपछि उहाँले चाहिँ कस्तो यो एकचोटि भिजिट गर्नुहुन्छ दिनमा कि अथवा 15 दिनको सिस्टम छ कि के छ?
होइन, यो चाहिँ नि यहाँ केही पनि छैन भने बिना इन्फर्मेसन पनि उहाँ पर विक एकचोटि यहाँ आउनुहुन्छ, सर र घुमेर जानुहुन्छ, केही समस्या देख्नुभयो भने सर्ट आउट गर्नुहुन्छ।
हजुर हजुर।
हामीलाई समस्या आयो भने जतिलाई नै हामी फोन गर्छौँ त्यतिलाई आइ नै हाल्नुहुन्छ। त्यो हुनाले गर्दाखेरि यिनीहरू रेगुलर नै डक्टरको सुपरभिजन नै छन् भनौँ, भेटनरी डक्टरको सुपरभिजन।
भनेपछि यिनीहरू पनि ढोका छन्, तपाईँ पनि ढोका हुनुहुन्छ।
म पनि छु।
ढोका हुनु पऱ्यो नि होइन?
हजुर हजुर
अनि यिनीहरूलाई भ्याक्सिनेसनको कुराहरू छ नि, त्यो चाहिँ कतिको आवश्यकता महसुस गर्नुभएको छ, कतिको गराउँदै हुनुहुन्छ अहिले?
हजुर। होइन, यिनीहरूको चाहिँ हजुरको जस्तो 45 डेजभित्रमा हुने भ्याक्सिनेसनहरू उतै पुरा भएर आइसकेको हुन्छ।
हजुर।
त्यस पछाडि त हामीले एडिसनल भ्याक्सिनेसन खासै खासै गराउँदैनौँ, बिचमा चाहिँ नि जुकाको औषधिहरू चलाउँछौँ, बिचबिचमा जुकाको औषधि चल्छ, अरू भ्याक्सिनेसनहरू खासै चल्दैन।
यो बिचमा जुकाको अरू खासै चल्दैन नि।
हजुर,
जस तपाईँले आँट चाहिँ गर्नुभएको रहेछ।
समय हेरेर आँट गरेको यो समय अनुसार भनौँ न, आफूले सोचे अनुरूपको टाइमिङ पनि आफूले हात पार्न सकेको भएर अहिलेसम्म राम्रै छ।
हजुर
अब जस्तो सुरुमा जुन मैले हजुरलाई भने, मैले प्लानिङ गरेँ बङ्गुर पाल्ने, तर समयको चाहिँ नि मैले याद नगरिकन मैले बङ्गुर पाल्न सुरु गरेर फर्स्ट सिजनै चाहिँ नि मैले लस बेहोर्नु परेको भए, बिक्री नभएको भए सायदै म पनि यो क्षेत्रबाट बाहिरिसक्थेँ होला।
हजुर। हजुर
तर मैले अनुमान गरेर अब चाहिँ पक्कै पनि दिन आउला भन्ने हिसाबले जुन अनुमान गरेर यो सुरु गरेका थिएँ त्यही अनुसार समय आइदिएको भएर भनौँ।
हजुर
अब सबै कुरा आफ्नो हातमा पनि नहुँदो रहेछ नेपालको मार्केट, त्यो हिसाबले चाहिँ अहिलेसम्म ठिकै छ।
हजुर। जस्तै बिक्री वितरणका कुरामा नि अघि भन्नुभयो म काठमाडौँतिर पठाइरहेको छु भन्नुभयो होइन, के छ यो चाहिँ?
हजुर हजुर हो,
जस्तो अब अधिकांश कृषक र व्यापारीको कुरा म कस्तो सुन्छु भने होइन, अधिकांश फर्ममा जाँदाखेरि जस्तै यसरी चाहिँ अब यो बङ्गुरलाई हेर्ने अनि हुन्डी मुन्डी भन्ने हुन्छ नि हाम्रो एउटा, हुन्डी मुन्डी चाहिँ दाम गर्ने भन्ने कुराहरू पनि सुन्छु होइन।
हजुर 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 हो हो हजुर
तपाईँको यहाँ चाहिँ कस्तो छ त्यो कुराहरू चाहिँ कसरी बिक्री वितरण हुन्छ?
हो हो। अब यो चाहिँ नि हजुरको प्रस्ताव चाहिँ नि मलाई सबै, मैले एकजना पनि भेटिनँ कि वेटमा किन्छु भनेर।
हजुर।
तर म आफू, मैले अघि सुरुमा पनि जानकारी गराएँ, म आफू यो क्षेत्रमा एकदमै अनभिज्ञ भइसकिसके पछाडि मैले हुन्डी हुन्डी अहिलेसम्म बेचेको छैन।
हजुर। ए ए
उहाँहरूलाई नै कन्भिन्स गरेर किन्ने मान्छेलाई नै, जस्तो सुरुको कुरा गर्नुहुन्छ भने यो मेरो बङ्गुरलाई कति मूल्य हाल्नुहुन्छ भने मैले उहाँलाई यति मूल्य भन्नुभयो। अनि मैले उहाँलाई भने ल ठिक छ, त्यो मूल्यमा म तपाईँलाई दिउँला नदिउँला, बार्गेनिङ गरौँला। अहिले दोस्रो कुरा तपाईँले कति केजी अन्दाज गर्नुभयो मेरो बङ्गुरलाई भने उहाँले यति केजी भन्नुभयो।
हजुर हजुर।
भनेपछि तपाईँको हिसाबले यो बङ्गुरको केजीको यति रुपियाँ पऱ्यो होइन त भनिसकेर हामीले त्यहाँ एउटा प्राइस चाहिँ नि निर्धारण गरेर उहाँलाई मैले जोखेरै बेचेँ क्या, उ गरेर बेचिनँ, के अरे हुन्डा मुन्डा बेचिनँ।
हजुर। तर जोख्दाखेरि र हुन्डा मुन्डामा अलिकति केही न केही त फरक त परिहाल्यो नि।
होइन, अब हुन्डा मुन्डा कसरी जान्ने र भने अब
होइन होइन, मैले भन्न खोजेको हुन्डा मुन्डामा भन्दाखेरि जोखेर दिँदा आफू विश्वस्त पनि भयो नि त, किन्ने मान्छेलाई पनि
ढुक्क भयो। अब कहिलेकाहीँ हुन्डा मुन्डामा उहाँले 40,000 हाल्नेलाई जोख्दाखेरि 30,000 मात्रै पाइयो कि त्यो आफ्नो ठाउँमा होला।
हजुर।
तर के चाहिँ हो भने मेरो रेट यति हो, यतिमा मैले जोखेर पठाएँ भनेपछि आफू ढुक्कसँग बस्न पाइयो।
यो अहिले यहाँ उत्पादन भएको बङ्गुरहरू सबै काठमाडौँ नै जान्छ, यहाँ लोकल मार्केटमा खासै खपत हुँदैन।
काठमाडौँ नै जान्छ सबै। लोकल मार्केटको कुरा चाहिँ के भयो भने लोकल मार्केटमा पनि खपत त हुन्थ्यो होला, तर लोकल मार्केटमा चाहिँ नि एउटा एउटा मात्रै जाने, अनि उहाँहरूलाई चाहिँ नि अनिवार्य रूपमा हुन्डा मुन्डामै बेच्नुपर्ने, जोखेर उहाँहरूले नलाने, यतातिर त्यो सिस्टम छैन।
ए ए ए हजुर।
त्यो भएको हुनाले गर्दाखेरि मैले दिन सकिनँ भनौँ।
जस जोखेर दिने त्यति भए ढुक्क भयो,
खसी चाहिँ नै हजुरको हजुरबाको पालादेखि आफैले नै उचाल्दै आइयो, अनुमान थियो, थाहा थियो।
त्यो चाहिँ थाहा छ।
अब यो कहिले थाहा नभएको चिज कसरी हुन्डा मुन्डा आफूले त्यो ओ भुमरीमा परियो, त्यो भएर चाहिँ नि जोखेरै बेच्ने गरे।
एक्कासी यसो छिर्यो।
अब
अलिकति यो बङ्गुर पालन सुरु गर्दा नि
हजुर
अब तपाईँलाई केही समस्या आयो कि आएन भन्न खोजेको हुन्छ नि, जस्तो हाम्रो समाजमा अलिकति जातीय धार्मिक कुराहरू पनि एकदमै गढेर बसेको विषय छ।
प्रश्न एकदमै सही गर्नुभयो, तर जति अरू साथीभाइहरू युवाहरू भनौँ या जसले पनि यो काम गर्न मन भएर गर्नु भएको छैन, मलाई समाजले केही भन्छ कि घर परिवारले केही भन्छ कि भन्ने कुरामा म आफैमा चाहिँ नि एउटा के भयो भन्नुहुन्छ भने म यो कुरा कुनै पनि नमान्ने मान्छे।
हजुर। हजुर।
साँच्चै भन्नुपर्दाखेरि तपाईँलाई भनौँ, मैले 15-16 वर्षको उमेरदेखि सुँगुरको मासु खाएर आएको मान्छे, सिधा सिधी कुरा। त्यो भइसकिसकेपछि मलाई चाहिँ
तर तपाईँले यो कुरा भनिरहनु हुँदाखेरि आफन्तजनद्वारा कमेन्टमा विरोध नआउला फेरि?
हजुर के गर्नु त, मलाई त केही फरक पर्दैन।
ठुला मान्छे, खुल्ला किताब।
होइन, कमेन्ट गरेर मेरो बङ्गुर घट्दैन होइन।
हजुर।
उहाँहरूले चाहिँ यसलाई इजिली लिनुभयो, पेसाको रूपमा लिनुभयो भने त्यो सबैभन्दा ठुलो अवभाग्य हो र भोलि प्रत्येक नेपालीहरूले लिनुपर्छ त्यो कुरा लिनुपर्छ।
हजुर।
यो पेसा हो, पेसा गर्न पाउनुपर्छ भनेर चाहिँ आउनुपर्छ जस्तो मलाई लाग्छ। म थोरै सानो किस्सा सुनाउँ हजुरलाई।
हुन्छ।
मेरो ठाउँमा उता पहाडतिर चाहिँ एकजना साथीले मलाई भन्नुभयो,
हजुर।
एकजना बाहुनको छोरा बङ्गुर पालन गर्नुभएछ। अनि पछि चाहिँ मैले पनि उनलाई, उहाँ मेरो साथीलाई मैले भनेँ क्या, यार साथी यस्तो यस्तो छ, अलिकति यो सोच गरिरहेको छु, म काम गर्नु पर्यो भनेर भन्दैछु, तिमी के सल्लाह दिन्छौ भने मैले, ऊ पनि बाहुन म छेत्री।
हजुर।
अनि उसले मलाई के भन्यो भने एउटा बाहुनले चाहिँ हाम्रो गाउँमा एकदमै प्रगति गरेको छ यार सुँगुर पालेर, तिमी पनि त्यस्तै हुने हो कि भन्यो। अनि के भएर भने मैले, बाहुन गाउँको बिचमा बङ्गुर पालेको सबैले गाउँै निकाल्दा गर्दैछन् बिचरालाई।
ला।
अब भागेर काठमाडौँ जानुपर्ने, भाँडा माझ्ने, के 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 गर्ने गर्ने, अहिले लगभग लगभग 7 वर्षको अन्तरालमा अरू नै पेसा के कसो गरे, घर बनाएको छन् अरे साथीले काठमाडौँमा, तिम्रो पनि प्रगति हुन्छ होला सुँगुर पालेर भन्छ।
हजुर।
यो एउटा किस्सा सुनाएँ मैले,
तपाईँलाई त्यो खालको कुरा चाहिँ आयो।
कुरा आयो।
तर एउटा यस्तो हो नि, जस्तो व्यवसाय भनेको त व्यवसाय हो नि, त्यो कहिले सोच्ने होला त होइन?
त्यो नसोच्ने मान्छेहरू त पछि पर्ने हो, यो कुरा चाहिँ बुझ्न जरुरी छ। मैले अघि पनि भने यहाँलाई, कति बुझाउन सकेँ मैले बोलीको हिसाबले, व्याख्याको हिसाबले मलाई थाहा छैन, तर दिमागबाट पेसालाई विशुद्ध पेसाको रूपमा लिनुपर्छ।
हजुर। हजुर।
यसमा चाहिँ नि इष्टमित्र, साथीभाइ, छरछिमेकी, मलाई अब मेरो घरमा पारिवारिक कुरा गर्ने हो भने सबैभन्दा एजेडमा मेरो हजुरआमा हुनुहुन्छ, बडी बा हुनुहुन्छ, उहाँहरू दुवैजना मेरो यो फार्ममा वरिपरि आएर घुमेर जानुभएको छ।
हजुर। हजुर।
अब बाँकी मैले अरू कसको डर मान्ने र,
जोसँग डर मान्नुपर्ने अनुमति पाइयो।
उहाँहरू घुमेर सपोर्ट छ भनौँ। त्यो सपोर्ट चाहिँ नि फेरि अरूले बुझ्नु हुँदाखेरि उसलाई त फ्यामिलीबाटै सपोर्ट रहेछ, मलाई गाह्रो छ भन्ने बुझ्नु होला, तर त्यो सपोर्टको लागि तपाईँसँग सङ्कल्प छ भने उहाँहरूले विरोध गरेर पनि केही हुँदैन। सङ्कल्प चाहिँ हुनु पऱ्यो, म गर्छु भन्ने कुरा।
हुनुबाट केही पनि छैन। हजुर।
त्यसकारण यो एउटा जनावर हो नि, यसलाई डिस्क्रिमिनेसन गरेको त हामी मान्छेले नै हो।
हजुर।
होइन र भन्नुहोस् न।
हजुर हजुर।
अब राईले चाहिँ नि बाख्रा छुन नआउने, हामी क्षेत्री बाहुनले चाहिँ नि सुँगुर छुन नआउने, यो कसले बनाइदियो हो? नियम त आफैले बनायो।
हामी जस्तै मान्छेले बनाएको।
मलाई सहज परेको छ, मलाई छुन मिल्छ भने मैले छुन पाउनुपर्छ र म छुन्छु, त्यति हो कुरा भने।
यो जस्तो अलिकति थोरै प्राविधिक पाटोमा छिरौँ ल। अब जस्तो मैले यहाँ देखिरहेको छु तपाईँकोमा अब यो माथिबाट पानी चाहिँ अलिकति चुहिराखेको छ होइन, यो चाहिँ कस्तो छ तपाईँको पाइपलाइन जस्तो सफा गर्नको लागि चाहिँ यसरी पाइपलाइनहरूको निर्माण गर्नु?
हजुर हुन्छ। हो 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 हो, यो पाइपलाइनहरूमा मेरो दुईटा काम यो एउटै पाइपलाइनबाट हुन्छ।
हजुर।
एउटा चाहिँ खाने पानी र सरसफाइ। यो प्रत्येक खोरमा हामीले मोटरबाट डाइरेक्ट जोडेर पुर्याएको छ।
ए ए हजुर।
एउटा पाइपबाट दुई तिनवटा खोर भ्याउँछ, उतापट्टि अर्को भ्याउने गरी यसरी चाहिँ खोर खोरमा पुर्याएको हो।
ए हजुर।
सरसफाइको हिसाबमा चाहिँ हामीले प्रयोग गरिरहेको हो।
हजुर। ए अनि यिनीहरूलाई जस्तो खाने पानी चाहिँ जस्तो तपाईँको त्यो पुरानो डोँड भन्नुभयो नि तपाईँले, पुरानो खोर, त्यो पुरानो खोरभन्दा यसमा अलिकति फरक बनाउनु भएको छ यिनीहरूलाई, जस्तो पानी खाने चारो खाने ठाउँ।
हजुर हजुर हो, यो ठुलो खोरमा हजुरले यहाँबाट देखिन्छ देखिन्न क्यामेराबाट?
हामी उतैपट्टि जाउँ न नत्र ल, यता कताबाट छिरौँ, उताबाट जाउँ न।
हुन्छ, यतैबाट निस्क्यौँ न त, यता त केही छैन।
हुन्छ, हामी हेर्दै जाउँ होइन। जस्तो त्यो पछि चाहिँ कसरी सोच आयो तपाईँलाई, त्यो तपाईँले आफै हेरेर महसुस गर्नुभयो यिनीहरूलाई अप्ठ्यारो हो भन्ने खालको कुराहरू?
यहाँनिर प्र्याक्टिकल्ली हेरेका कुराहरू पनि हुन्, त्योभन्दा धेरै चाहिँ नै मान्छेको के हुँदो रहेछ भने लगाव पनि हुँदो रहेछ।
हजुर। हजुर। हजुर।
म चाहिँ नि यो पेसा सुरु गर्नु अगाडि नै अलिकति यो यसमा इन्ट्रेस्टेड नै थिएँ।
हजुर।
त्यस पछाडि सुरु गरे पछाडि अरू इन्ट्रेस्ट बन्ने त स्वाभाविकै भइहाल्यो।
हजुर।
यो बिचमा चाहिँ नि मैले नेपालको फार्महरू चाहिँ नि खासै मैले हेरिनँ, कहीँ पनि भिजिट गरिनँ।
ए कहीँ पनि हेर्नु भएन? हजुर।
तर मैले युरोपियन फार्महरू चाहिँ नै युट्युबमा हेरेँ धेरै नै, 12-1 बजी रातिसम्म होइन।
ए ए ए
मेरो मसँग किनभने यो बिचको स्पेस सबै मसँग खाली थियो।
हजुर।
त्यो उतापट्टिको दुईवटा खोर बनाइसकिसके पछाडि योभन्दा ठुलो बनाउनु पर्ने रहेछ भनेर मैले यताको बनाएको हो यो।
हजुर। ए ए हजुर।
अब यो पनि बनाएर यहाँ पनि मैले पालिसकिसके पछाडि योभन्दा पनि ठुलो बनाउन मिल्ने रहेछ होइन भनिसके पछाडि यो बिचको मेरो स्पेस खाली नै थियो।
हजुर। हजुर।
यसलाई चाहिँ कसरी बेटर गर्न सकिन्छ भनेर चाहिँ नि त्यो युरोपियन फार्महरू हेर्दाखेरि मलाई गाली गर्नुभयो धेरै बङ्गुर पाल्ने साथीहरूले पनि, गाली नभनौँ, काम गर्दै गर्ने क्रममा उहाँहरूले सजेसन दिनुभयो आफ्नो जानेको हिसाबले कि बङ्गुर यत्रोमा पाल्ने होइन, यत्रो ठुल्ठुलो खोरमा पाल्ने सकिन्छ भने त केज बनाएर एउटा एउटा थुन्नुपर्छ,
हजुर। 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 हिँड्न उनीहरूले चलमल गर्न नपाओस्।
नपाओस् अनि मात्रै बढ्छ भन्नुभयो।
हजुर।
तर मैले चाहिँ मासुको लागि उत्पादन गरेका युरोपियन फार्महरू हेर्दाखेरि यसरी खुल्लामै पालेको देखियो र यिनीहरूको मनोवैज्ञानिक असर पनि फरक पर्दो रहेछ त्यो दुईटामा, केज बनाएर पालेको र यसरी खुल्लामा।
हजुर। हजुर।
यो खुल्लामा उनीहरू स्वतन्त्र महसुस गर्छन् अनि उनीहरू चाहिँ नि खेल्ने कुद्ने नाच्ने हुन्छ यहाँनिर उनीहरूको हिसाबमा।
हजुर। हजुर।
जस्तो हामीले यहाँ नुहाइदिँदाखेरि यिनीहरू एकदम रमाएर नाच्ने गर्छन्, तर केजमा त्यो हुँदैन।
हजुर। त्यो छैन।
उनीहरू मनोवैज्ञानिक रूपले चाहिँ नि एउटा निरीह प्राणी भएर बाँचिरहेको जस्तो अनुभूति हुने र एकजना विशेष गरी हामीले चाहिँ खाने मासुहरूको परिकार यसको क्वालिटी कस्तो हुनुपर्छ भन्ने विज्ञ डक्टरको मैले एउटा इन्टरभ्यू हेरेको थिएँ।
हजुर।
मलाई हामी नेपालीहरूले कतिको फिल गरेका छौँ या छैनौँ, छुट्याउन सक्छौँ सक्दैनौँ मलाई थाहा छैन।
हजुर।
तर उहाँले इन्टरभ्यूमा के भन्नुभएको छ भने
हजुर।
त्यसरी चाहिँ नि मनोवैज्ञानिक रूपमा गिरेर बन्देजमा बाँधिएका पशुहरूको मासुभन्दा यसरी फ्रिली बसेका पशुहरूको मासु मिठो र स्वस्थकर हुन्छ भन्नुभयो क्या। त्यसले पनि मलाई अलिकति बढी त्यसरी नै काम गर्नको लागि प्रेरणा दियो भनौँ न।
हजुर। अहिले यो जस्तो अलिकति हामी यहाँ कुरा गरिरहेको थियौँ दाना र पानीको।
हो, दाना र पानीमा यसमा चाहिँ के छ भने यो बनाएकोमा यतापट्टि यो सबै यहाँनिर चाहिँ नि दाना हाल्छु म, अनि उतापट्टि चाहिँ पानी दिने गरेको छ।
हजुर। ए पल्लोमा।
हो, यो बिचमा केही समस्या पनि अहिले मैले भोग्दैछु र यसलाई अलिकति म्यानेज गर्न खोजिरहेको छु अहिले पछिल्लोचोटि भने यो बनाउँदैखेरि पनि त्यति चाहिँ नि आइडिया पुर्याएरै बनाएको हो।
हजुर।
यिनीहरूको साइज अनुसारको डुँड बनाएको छ ताकि यिनीहरू भित्र छिर्न नसकुन् डुँडमा भनेर।
हजुर।
तर पनि टोटल्ली सक्सेस भएको छैन। त्यो हुनाले गर्दाखेरि पाठा जुन म ल्याउँछु 45 दिनका, तिनीहरूलाई अरू 15 दिनदेखि 1 महिनासम्मको लागि व्यवस्थित गर्ने उनीहरूकै सिस्टमको अर्को खोर अब तुरुन्तै यहाँनिर अहिले कन्स्ट्रक्सनको काम चल्न सुरु हुँदैछ।
ए हजुर। हजुर। ए अब त्यो चाहिँ नि
उनीहरूलाई चाहिँ नि पाठाको लागि मात्रै उपयुक्त पाराको परिष्कृत हुने खालको आफ्नो भोगाइबाट त्यो चाहिँ आफ्नो।
अझ अझ परिष्कृत हुँदै आउँदैछ। हजुर। यो जस्तो अब यही खोरमा यसो हेर्दाखेरि नि यसको क्षमता कति हो अहिले?
यसमा क्षमता चाहिँ नि सुरुमा मैले चाहिँ 15वटा भन्ने हिसाबले तयारी गरेको हो, तर अब यिनीहरूको साइज अनुसार पनि डिपेन्ड हुँदो रहेछ।
हजुर।
कहिलेकाहीँ लामो समय होल्ड गर्नुपर्ने भयो भनेखेरि यिनीहरू बढ्दै गएपछि बच्चामा चाहिँ 40-50वटा हाले पनि केही फरक पर्दैन, तर बढ्दै गएपछि यिनीहरू आँट्दैनन् र निकाल्नु पर्ने अवस्था छ।
हजुर हजुर हजुर।
तर 12देखि 15वटा इन जेनरल यतापट्टिको खोरहरूमा मजाले आँट्छ।
यतापट्टिकोमा मजाले अट्छ। अनि यतापट्टि अब यता त ठुल्ठुला, धेरै ठुल्ठुला पनि मजाले सुतेका छन्।
यतापट्टि मैले हो यतापट्टि त मैले 40वटासम्म हालेर ठुलै बनाएको छु।
ए 40वटासम्म हालेर।
40वटासम्म हालेर पनि ठुलो मैले बनाएर हेरेको छु। अब जस्तो अहिले पनि यहाँ 25वटा छन्, त्यो स्पेसहरू अझै पनि खुकुलै छ नि त यहाँ त,
हजुर। खुकुलै छ मजाले, अरू 8-10वटा त मजाले अट्छ।
मजाले आँट्छ, मजाले आँट्छ। यो चाहिँ नि हजुरको के हो भन्नुहुन्छ भने जस्तो मैले अघि यो खोरको डिजाइनको कुरा गरिरहँदाखेरि म आफै पनि यो यस्तै खोर बनाउनलाई पोजिटिभ पोइन्ट्सहरू खोजिरहेको थिएँ।
हजुर।
किन भनेर भन्नुहुन्छ भने मलाई यही खोर बनाउनु थियो तर असम्भव हुन्छ कि मतलब सक्सेस हुँदैन कि भन्ने डरले मात्रै केही कुराहरू रिसर्च गरिरहेको थिएँ।
ए हजुर।
यही खोर बनाउनु पर्ने भन्ने कारण चाहिँ किन भन्नुहुन्छ भने जस्तो यहाँनिर म 40-50वटा पाल्छु, केजमा बनाएर 50वटा पाल्नु पर्यो भने त यसको त 4 गुणा खर्चले पनि धान्दैन त्यो केज बनाइसक्नलाई,
हजुर। 4 गुणा खर्चले धान्ने पनि भएन, यति अट्दा नि अट्दैन।
अट्दा पनि अट्दैन यति स्पेसमा।
हजुर।
यो विविध कुराले गर्दाखेरि म यस्तैमा पाल्नको लागि इच्छुक भएर यसका पोजिटिभ पोइन्टहरू खोज्दै जाँदाखेरि त्यस्ता कुराहरू भेटिए।
मलाई एउटा कुरा तपाईँलाई सोध्न मन लाग्यो कि जस्तो अब अधिकांश ठाउँमा चाहिँ अधिकांश फर्ममा होइन पुग्दाखेरि उहाँहरूसँग चाहिँ कुराकानी गर्दाखेरि प्राय प्राय बच्चाको लागि पाल्नुहुन्छ अरूले, तपाईँ फेरि ठिक उल्टो मासुका लागि मात्रै पाल्नुहुन्छ।
हजुर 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 हजुर।
यो चाहिँ किन? जस्तो अब व्यावसायिक हिसाबले चाहिँ आफूले यसो क्यालकुलेसन गर्दाखेरि यसमा फाइदा कि त्यसमा फाइदा छ?
होइन, फाइदाको हिसाबले दुइटैमा छ।
हजुर
मैले यो गर्नुको कारण के हो भन्नुहुन्छ भने म आफू पूर्णकालीन समय यहाँ दिन भ्याउँदिनँ, नभ्याउने भइसकिसके पछाडि माउ पनि मैले ट्रायल गरेको हो, नगरेको होइन।
हजुर। ए हजुर।
एउटालाई मात्रै मलाई माउ बनाएको, मलाई पुगेको, त्यस पछाडि यति धेरै दुःख हुँदो रहेछ त्यहाँनिर। अनि मैले सम्झेँ यो चाहिँ साँच्चै भन्ने हो भने यो टाइप माउलाई त यो खोरले पनि भएन, अनि त्यो खोरमा पनि अलिकति बढी खर्चिलो र समय बढी दिनुपर्ने, केयर बढी गर्नुपर्ने।
भएन। हजुर हजुर।
तर यसमा चाहिँ नि यो यहाँनिर अब बिहान बेलुका सफा गर्ने हुन्छ, यसमा चारो अनलिमिटेड दिइरहने हुन्छ। त्यो चाहिँ फाल्टु चाहिँ नि के हुँदो रहेछ भने पाठाहरूमा हेरिकन यिनीहरूमा चाहिँ रोगको सङ्क्रमणको दर कम्ती, अनि यी विविध कुराले गर्दा यो सजिलो, यो काम चाहिँ सजिलो हो, धेरै सजिलो हो।
हजुर हजुर। यो धेरै सजिलो। तपाईँले यो फर्ममा नि, तपाईँको फार्ममा अब 250-300वटा त जहिले भइराखेको हुन्छ।
हजुर
जस्तो बिक्री गर्ने कुरामा सबैभन्दा ठुलो कतिको बनाउनु भएको छ 6-7 महिनाको अवधिमा?
हजुर। यस्तो भयो हजुरको के भयो भन्छ भने प्राइसिङ चाहिँ त्यसले कसरी डिटरमाइन गर्छ, ठुलोलाई वेटमा हेर्ने हो भने 140 केजीको मैले बेचेको छु 7 महिना पालेर।
हजुर हजुर। 7 महिना पाल्दाखेरि।
हजुर, वेटको हिसाबले।
हजुर।
अब त्यो राम्रो दिन नै भनौँ कि सबैभन्दा हाइएस्ट रेट थियो त्यही बेलामा, त्यही भएर मूल्यको हिसाबले पनि सायद अब त त्यो मूल्य भेट्दैन होला।
त्यतै बेलामा।
अब त्यो मूल्य भेट्नको लागि 160 केजीतिर पुऱ्याउनुपर्छ, अलिक मूल्य तल छ अहिले।
आजभोलि मूल्य कति छ भन्न मिल्छ?
मिल्छ, किन नमिल्ने र, मैले 320 रुपियाँले बेचिरहेको छु अहिले।
आजभोलि
आजभोलि मैले जुन हजुरलाई भने 140 केजी, त्यो त 400 रुपियाँले बेचेको मैले लाइभ वेटमा 400 रुपियाँले।
400 रुपियाँ त्यो बेलामा। त्यति बेला चाहिँ एकदम राम्रो नाफा पनि भयो।
हो, राम्रो मुनाफा भएको थियो।
त्यस्तो हुँदा त अझ बढी पालन हुन्छ।
अरू हौसला भयो नि, त्यो बेलामा त यो खोर मात्रै थियो कि,
यही मात्रै।
त्यही हौसलाले त यता थपेँ मैले भएको त्यो।
जति बेला दाम छ आफूसँग सुँगुर कम्ती छ, बङ्गुर कम्ती छ होइन।
हो,
अनि अहिले चाहिँ अब हुन त तपाईँको फर्म बढिराखेको देख्दा तपाईँले अझै संरचनाहरू म चाहिँ अलिकति थोरै आधुनिक पनि बनाउँछु, थोरै विकास पनि गर्छु भन्दाखेरि त पक्कै पनि तपाईँ घाटामा हुनुहुन्न,
त्यो भयो, घाटामा छैन।
घाटामा हुनुहुन्न। जस्तो औसत मैले चाहिँ जस्तो अनुमानित क्यालकुलेसन मात्रै है, जस्तो एउटा बङ्गुरले होइन, तपाईँले अब त्यसरी हिसाब गर्नुभएको छै छैन होइन, गर्नुभएको छ, एउटा बङ्गुरले उसको जीवनकाल भनौँ न, यहाँ भनेको 6 देखि 7 महिना होइन, 6 देखि 7 महिनामा कति दाना पानी खान्छ होइन, त्यो निकाल्नु भएको छ?
हजुर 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 छु यहाँ हजुर निकालेको छु। यो कस्तो छ भने हजुरको दानाको मूल्य पनि उतार चढाव भइरहन्छ, अनि पाठाको मूल्य पनि उतार चढाव भइरहन्छ।
हजुर।
यो हिसाबले हेर्दाखेरि हाइएस्ट जाँदाखेरि हजुरको 27-28देखि 30 हजारसम्म पुग्छ हाम्रो लगानी एउटामा, दानादेखि लिएर कामदारको खर्च सम्पूर्ण पाठाको ल्याउँदाखेरिदेखि।
एउटामा। हजुर। अथवा यसमा चाहिने सम्पूर्ण खर्च। हजुर हजुर।
अब त्योभन्दा माथि जति हाइएस्ट रेटमा बेच्न पाइयो त्यो मुनाफा हो।
त्यसरी सोच्नु पर्यो।
म एक्ज्याक्टली किन रकममा भनिरहेको छुइनँ भने अब मैले यहाँ भनौँला, भन्दै गर्दाखेरि दानाको मूल्यमा उतार चढाव आउला, मार्केट क्राइस होला होइन, पुरै क्र्यास भएर चाहिँ बिक्दै नबिक्ने अवस्था पुग्यो भने होइन, कुनै दिन चाहिँ नि त्यस्तो दिन नआओस्, त्यो आफ्नो ठाउँमा छ।
हजुर। त्यो चाहिँ कसरी भन्ने त्यसलाई? हजुर।
तर हजुर यहाँ फेरि आउँदै गर्दाखेरि चाहिँ नि भए जति सबै बङ्गुर अटस मटस यहाँनिर चाहिँ बिक्दै बिकेन यार मैले भन्नु परेको दिन त त्यो दिन नोक्सानको हिसाब गर्ने हो भने त फेरि यहाँ क्यालकुलेटरमा नआँट्ला,
गाह्रो हुन्छ।
गाह्रो छ। त्यो हुनाले गर्दा मूल्यतिर नजाउँ इन जेनरल।
हजुर। होइन, मैले यस्तो जस्तो यसको मूल्य जस्तो अब अहिले अनुमानित मूल्य त जस्तो तपाईँको 320 रुपियाँ भन्नुभयो होइन प्रति केजी।
होइन, मैले नजाउँ भने पनि एक्ज्याक्टली नम्बर नभने पनि बाँकी कुरा त मैले सबै खुलाइसकेँ,
जस्तो अब त्यो नम्बर नै बाँकी रह्यो, त्यो त अब उहाँहरूले हाम्रो दर्शक श्रोताहरूले त्यति त उहाँहरूले पनि हेर्नु पऱ्यो नि त होइन?
नम्बर नै बाँकी रह्यो अब। It depends on time, price. हो
सबै कुरा हामीले जानकारी दिएपछि उहाँहरूले फेरि के हेर्ने? अब अहिले यस्तो पनि छ, जस्तो मैले चाहिँ तपाईँसँग केही दिन अगाडि पनि सम्पर्क गर्ने प्रयत्न गरेको थिएँ होइन, तपाईँ यहाँ हुनुहुन्थेन, तपाईँसँग सम्पर्क भएन।
हजुर हजुर हजुर
तर कस्तो भने अहिलेको परिप्रेक्ष्यमा धेरै ठाउँमा धेरै बङ्गुर व्यवसायीहरूले चाहिँ जस्तो उहाँहरूले चाहिँ कतिपयले अनुदान लिएर बनाउनु भएका खोरहरू खाली छन्, कतिपयले व्यक्तिगत लगानी गरेर बनाउनु भएको खोरहरू पनि खाली छ होइन।
हजुर
तर तपाईँको यो फर्ममा चाहिँ एकदम मजाले व्यवसाय चलेको छ भन्ने कुरा मैले सुनेको थिएँ।
हजुर हजुर
त्यो हुँदाखेरि अब तपाईँसँग एकचोटि कुराकानी गरौँ, तपाईँको चाहिँ जस्तो आफ्नो अनुभव सेयर गरौँ भन्ने लागेरै तपाईँलाई खोजेँ, आज समय पनि दिनुभयो होइन।
हजुर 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 हजुर
अब यसरी प्रसङ्ग जोड्दा जोड्दै म ठ्याक्कै अर्को एउटा प्रसङ्गमा जान्छु।
ठिक छ।
यसरी अब यत्रो फर्म गरिरहनु हुँदाखेरि राज्यको आँखा तपाईँप्रति के केमा परेको छ? सेवा सुविधामा मात्रै परेको छ कि राजस्व सङ्कलन गर्ने कुरा मात्रै परेको छ? प्रष्ट भनिदिनु न।
यसलाई कसरी लिनुपर्छ जस्तो लाग्छ मलाई भने यो विषयमा यो प्रश्नको जवाब चाहिँ नि मैले राज्यबाट के के पाएँ या के के तिरेँ भन्ने कुरा सायदै म त्यति महत्त्वपूर्ण राख्दिनँ।
हजुर।
म सबैभन्दा महत्त्वपूर्ण के कुरा राख्छु भने मैले यो पेसा किन गर्दैछु भन्ने कुरा इम्पोर्टेन्ट।
हजुर।
मैले हाम्रो ठाउँ हाम्रो समाजमा यो बिचमा चाहिँ नि हजुरको 5-7 वर्ष अगाडिको हिस्ट्री हेर्ने हो भने बाख्रा पालनमा चाहिँ नि यति धेरै फर्महरू रजिस्टर भए, ती बाख्रा फार्महरू कहाँ छन् आज?
हजुर। हजुर।
बङ्गुर फार्महरू कहाँ छन् त्यो बेलामा रजिस्टर भएका? मुख्य क्वेसन के हो भने किन रजिस्टर भयो, यहाँनिर आउँछ। त्यसकारण मेरा सम्पूर्ण यो जति पनि यो भिडियो हेरेर मेरो कुरा सुन्ने साथीहरूलाई म के अनुरोध गर्छु भने तपाईँ पहिला आफू डिक्लेयर हुनुहोस्, तपाईँ अनुदान खानालाई पेसा गर्न आँट्दै हुनुहुन्छ कि एउटा चाहिँ नि आम्दानीको स्रोत बनाउनलाई पेसा गर्न आँट्दै हुनुहुन्छ। यो चाहिँ नि हाम्रोमा मैले 3 खालको कृषकहरू पाएको छु। अनि यसमा चाहिँ नि के हुँदो रहेछ भने पहिलो चरणको कृषकमा चाहिँ नि हजुरको अरूले गरेको देखेर ओहो यसमा त टन्न आम्दानी हुँदो रहेछ भनेर गर्ने, त्यो मेरो लागि खराब हो।
हजुर।
किनभने गर्ने हो भने सम्पूर्ण कुरा बुझ्नुपर्छ, इन्ट्रेस्ट हुनुपर्छ। अर्को अनुदान खाना गर्ने, यो बडा अजिबको कस्तो खालको सिस्टम आयो हाम्रो देशमा थाहा छैन।
हजुर।
पाइन्छ कसरी अनुदान, त्यसरी नै पाइने हो कि होइन, कतिले पाए पाएनन् त्यो आफ्नो ठाउँमा रहला, तर अनुदान पाइन्छ अरे भनेर गर्ने त्यो त झनै बेकामै भइहाल्यो।
हजुर। हजुर।
म तेस्रोमा पर्दछु कि म आफ्नो इच्छाले गरेको हो यो पेसा,
इच्छाले गर्ने, जति सकिन्छ त्यति गर्ने।
त्यो जति सकिन्छ त्यति गरेको छु। रह्यो कुरा राज्यको नजर पऱ्यो कि परेन भन्ने कुरामा म के कुरामा विश्वास गर्छु भने उनीहरूले मलाई देखे कि देखेनन् भन्ने पाटो एकातिर रहला, त्योभन्दा अगाडि मैले देखाएँ कि देखाइनँ त, सुनाएँ कि सुनाइनँ मेरा समस्याहरू। यदि हामीले हाम्रा जनप्रतिनिधिहरूलाई हाम्रो समस्या बारम्बार सुनाइरहेका छौँ र पनि त्यहाँबाट हामीले केही पनि पाएनौँ भने ओहो पाइँदैन, हामीले त राज्यबाट केही पनि पाइँदैन भन्नुपर्छ। तर सुनाउँदा पनि नसुनाउने अनि धपकिन बसेर आएर मलाई केही पनि दिएन भन्न चाहिँ मिल्दैन। मेरो त सिधा कुरा यही हो, चाहिने मान्छे त्यहाँ जाने हो, गइसकिसके पछाडि मलाई यस्तो यस्तो समस्या भयो, म यति गर्दैछु भने तपाईँको कुरा जस्टिफाइबल लाग्यो उहाँहरूलाई भने सायद पक्कै पनि दिनुहुन्छ, बजेट छ, सबैले त पाइराख्नु भएको छ भने गर्ने किसानले किन नपाउने।
हजुर। हजुर।
त्यो हुनाले गर्दाखेरि मेरा व्यक्तिगत कुरा मैले लिएँ लिइनँ भन्ने कुरा त्यति महत्त्वपूर्ण नरहलान्, तर सन्देश रूपमा के लिइदिनुहोस् साथीहरूलाई म भन्छु भने तपाईँ किन पाल्दै आँट्दै हुनुहुन्छ त्यो कुरालाई चाहिँ भेरिफाई हुनु जरुरी छ,
एकदम गम्भीर भएर सोचेर काम गरौँ होइन।
सोचेर काम गरेँ।
अब व्यवसाय गर्दै गर्नु हुँदाखेरि अब चुनौतीहरू त छँदैछन्, आफ्नो ठाउँमा छन् है।
छन् एकदमै छन्, चुनौती नभएको पैसा मात्रै आउनु त कहाँ छ र होइन।
कुनै दिन यस्तो समय आयो कि आएन जस्तो अब बङ्गुर उत्पादन त भयो, तर यसले बजार चाहिँ नपाउला कि भन्ने सोच्नु पर्यो कि परेन कुनै दिन?
हजुर, अहिलेसम्म परेको छैन, भोलिको दिन पर्दैन भन्ने कुरामा म ढुक्क छैन।
हजुर। हजुर।
नेपालको बजार जुनसुकै प्रोडक्टको पनि उतार चढाव छ। यो विषयमा एउटा सामान्य मानसिक रूपमा तयारी चाहिँ के गर्दैछु भने अब केही कुराहरू थाहा छैन, नीति नियमहरू के कसो हुन्छ। यो बङ्गुरलाई जिउँदै जो गाडीमा हालेर हामी अहिले काठमाडौँ पुर्याएका छौँ।
हजुर।
यदि यसैलाई यहीँनिर काटेर मासु मात्रै लान पायो भने ढुवानी खर्चमा बचत हुन्छ। यो पाटोमा पनि हामीले केही पैसा चाहिँ बचत गर्न सक्छौँ भन्ने हिसाबले मैले तयारी गर्दैछु भनौँ। यो मैले भोलिदेखि गर्ने पर्सिदेखि गर्ने भन्ने होइन, स्टडीको क्रममा छ।
त्यो स्टडीको क्रममा छ, भयो भने योजना सफल पनि हुन्छ।
भयो भने चाहिँ नि यसलाई यहीँनिर स्लटिङ गर्ने अनि मासु मात्रै चिल्ड भ्यानमा काठमाडौँ पुर्याउने।
हजुर। हजुर।
जस्तो अहिले चाहिँ नि 12 देखि 13वटा बङ्गुर जान्छ हाम्रो एउटा पिकअपमा।
एउटा पिकअपमा। हजुर।
हजुर, अब यो दाम अलिकति बढी नै बोक्छ र पनि त्यति आँट्छ, 12-13वटा। अब बुलेरोमा लाने हो भने त 10वटा मात्रै आँट्छ।
हजुर।
त्यसको भाडा चान्चुन 30,000 रुपियाँ पर ट्रिप पर्न आउँछ।
ए ए ए हजुर।
भनेको 2500देखि 3,000 रुपियाँ चाहिँ नि एउटा बङ्गुरको त्यहाँनिर हाम्रो मूल्य परिरहेको छ ढुवानीमा।
हजुर।
त्यो मलाई परे पनि मसँग किन्नेलाई परे पनि, पर्न त यही बङ्गुरलाई पऱ्यो होइन।
हजुर। हजुर।
यो कुरालाई कसरी बचाउनु? अब त्यसैलाई काटेर लाने हो भने हजुरको 1500-1800 केजी त हाम्रो मजाले ढुवानी हुनुहुन्छ एउटा गाडीमा होइन।
मजाले। हजुर।
अब आन्द्रा भुँडी सबै यहीँ निकालेर चाहिँ 1500-1800 केजी भनेको त हाम्रो चान्चुन 25वटा बङ्गुर हुन आउँछ।
हजुर।
अनि 15वटा बोक्ने पैसाले हामीले 25वटा बोक्न पायो भने त त्यो बचत हुन्थ्यो भने रिस्क पनि कम्ती भयो, बाटोमा मर्ने ओर्ने सबै कुरा रिस्क कम्ती भयो।
त्यस्तो हुँदा रिस्क पनि कम्ती भयो नि त होइन? किनभने अब हजुर।
तर केही कुराहरू म सुन्दैछु, अब यो मलाई थाहा छैन, मैले बुझ्न बाँकी नै छ। यसमा चाहिँ नि मरेको अथवा चाहिँ काटेको मासुहरू ढुवानी गर्न पाइन्न नेपालमा भन्ने एक खालको कानुन छ भन्ने मलाई थाहा छैन, अनभिज्ञ छु, सुनेको कुरा मात्रै हो, स्टडी गर्न बाँकी छ।
हजुर।
यदि त्यो कुराहरू भोलि सक्सेस हुने भयो, हाम्रो पार्टीहरूसँग कुरा मिल्ने भयो भने चाहिँ हामी त्यसरी, म आफू चाहिँ त्यसरी काम गर्ने सोचमा छु। है,
ए अब यिनीहरू जति खाए पनि खाना चाहिँ खोजिरहने नि फेरि।
यिनीहरू खाइरहन्छन्, खाइरहन्छन्, डुड खाने हुने खाली हुने बित्तिकै थपिदिइहाल्ने गरेको छ।
हजुर। तर यसरी नखुवाउने हो भने त फेरि जस्तो अपेक्षाकृत चाहिँ नहोला पनि नि त होइन?
यहाँ दुईवटा कुरा छ, त्यसरी खुवाएर कहाँ पाल्न सकिन्छ र खर्च कहाँ धान्न सकिन्छ र भन्ने एउटा मनमा उरहन्छ।
त्यो पनि। हजुर।
तर दानाको क्वालिटी राम्रो छ भने म पाल्ने कृषकहरूलाई के भन्छ, यदि मासुको लागि पालेको हो भने, अरूको बारेमा मलाई थाहा भएन, माउ कसरी पाल्ने, बच्चालाई कति खुवाउने, ती आफ्नो ठाउँमा रहलान्।
हजुर। हजुर।
तर यसमा चाहिँ के रहेछ भने यसले जति खाएको छ तपाईँलाई नोक्सानै हुँदैन, त्यसले रिटर्न दिन्छ, रिटर्न दिन्छ।
रिटर्न दिन्छ। अब एकदम ऊर्जाशील भएर काम गर्नु पर्यो।
मेरो यतिको यो 100 केजी कटे पछाडि अथवा भनौँ 90 केजी नै कटिसके पछाडि यिनीहरूलाई मैले बिहान बेलुकै चारो दिएर यिनीहरू अटसमटस भएर सुतिरहँदाखेरि दिनको बढीमा 3 केजी यिनीहरूले दाना खान्छन् र 300 ग्रामभन्दा माथि बढेको पाएको छु मैले दैनिक दैनिक।
हजुर। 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 ए 300 ग्राम दैनिक भनेपछि त त्यताबाट जित्यो नि त।
त्यताबाट जित्यो
भनेपछि खुवाउन कन्जुस्यान गर्नु भएन।
गर्नु भएन, त्यो रिटर्न आइहाल्छ।
दाना क्वालिटीको चिनौँ, बुझौँ, सोधौँ साथीभाइलाई है।
हो, अहिले मैले जुन देखाएँ त्यो दानै खुवाउनुपर्छ भनेर विज्ञापन गरेको होइन,
होइन, जस्तो होइन कतिपयलाई त्यो लाग्न सक्ला, त्यो बेग्लै कुरा हो।
हो बेग्लै कुरा हो।
तर के छ भने जस्तो तपाईँ अहिले सफल हुनुहुन्छ, तपाईँ जस्तै धेरैजना अरू पनि सफल हुनुहोला होइन, उहाँहरूसँग परामर्श गर्ने, बुझ्ने, जस्तो अब बेसिक जानकारी लिन सकिन्छ नि त।
हजुर हजुर, सकिन्छ, मजाले सकिन्छ।
त्यो
मेरोमा जे भइरहेछ त्यो अर्को खोरमा नभइरहेको पनि हुनसक्छ, विभिन्न कुराले त्यहाँनिर म्याटर गरिरहेको हुनसक्छ, त्यो कुरा पनि बुझ्नुपर्छ किन भएन भनेर।
हजुर।
तर यथार्थ चाहिँ के हो भने खुवाएको चाहिँ खेर जाँदैन,
हजुर। अब यिनीहरूले मजाले खाइरहेछ, मासु बढिरहेछ।
बसी बढिरहेको छ। हामीलाई चाहिएको त छिटो ग्रोथ हो नि त, त्यसलाई ग्रोथ भइहाल्छ यो।
हजुर। अब हामी लगभग कुराकानीको अन्त्यमा छौँ होइन।
हजुर हजुर,
जस्तो मैले चाहिँ जस्तो यो अब तपाईँको आफ्नो अनुभव बङ्गुर पालनमा समेटिएको, तपाईँले भोग्नु भएको अथवा आफूले गर्दै गरेको तपाईँको अनुभव र मैले सोध्न छुटेका केही कुराहरू केही छन् भने भनिदिनुहोस् न।
त्यसरी छुटेको त जस्तो मलाई लाग्दैन, तैपनि रह्यो अब हाम्रो सरसफाइका कुराहरू, हामी कस्तो ठाउँमा बङ्गुर पाल्ने, उपयुक्त स्थानको छनौट गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ।
हजुर।
किनभने एकचोटि लगानी गरिसकिसके पछाडि जुन संरचनामा लगानी भइसकेको हुन्छ त्यो त गयो, तर भोलि चाहिँ त्यो अनुपयुक्त ठाउँमा परेको रहेछ भने, त्यसले त्यहाँको समाजलाई असर गर्ने खालको ठाउँमा परेको रहेछ भने यस्ता विविध कुराहरूले समस्या हुन सक्छ।
हजुर। हजुर। हजुर।
त्यसको फोहोर व्यवस्थापन कसरी गर्ने भन्ने कुरा अर्को एउटा पाटो त्यो बाँकी नै छ।
हो, त्यो कुरा चाहिँ त्यो छुट्यो।
त्यो हेरौँ, मेरोमा हेरौँ।
ए हुन्छ, हेरौँ न।
जस्तो मेरो यो ठाउँ चाहिँ
हजुर।
ठ्याक्कै खोलाकै बगर किनार भएको हुनाले गर्दाखेरि यहाँनिर मानवीय बस्तीहरू प्राय छैन वरिपरि।
हजुर। जुर्मुराउन थाले नि, सबै जुर्मुराउन थाले।
दाना दिनु। व्यवस्थापनको लागि चाहिँ मेरो यतापट्टि जमिन छ, यो त अलिकति डाउन छ यो मेरो खोरभन्दा।
हजुर।
हजुर।
अनि यहाँनिर र त्यहाँनिर गरेर दुईवटा डम्प ट्याङ्क छ मेरो।
हजुर।
अब यसले चाहिँ नि के गरिरहेछ भन्नुहुन्छ भने त्यो सबै फोहोरहरू आएर डम्प भइरहेछ।
हजुर।
मल निकाल्ने र बेच्ने अर्को सुविधा पनि छ यो पाल्ने साथीहरूलाई, मैले चाहिँ गरेको छैन।
ए हजुर।
मेरो एउटा प्लानिङ के छ भनेर भन्नुहुन्छ भने यो खोरमा पोहोर साल के अरे सरी यो खोलामा पोहोर साल पारिपट्टि हाम्रो नगरले तटबन्धन गरेको छ।
ए हजुर।
सायदै यसपालिको बजेटमा हाम्रो यतापट्टि तटबन्धन हुन्छ। तटबन्धनको काम सकिए पछाडि यो फेरि कस्तो छ भन्नुहुन्छ भने हेर्दा खोला देख्यो भने यो सम्पूर्ण यो देखेको हरियो जति मेरो आफ्नो नम्बरी जमिन हो।
ए यो हरियो जति। हजुर।
हो, यो हरियो जति मेरो नम्बरी जमिन हो। यसले खोलामा उतापट्टि खोला अलग्गै छ।
हजुर।
अब यसलाई तटबन्धनको काम सकिसकेपछि म हजुरलाई अर्को एउटा प्लस पोइन्टको कुरा गरौँ।
हजुर।
मैले बिना चारो यहाँको हरियो परियो र यही फोहोर मात्रै खुवाएर कम्तीमा चाहिँ नि यहाँनिर 1000 लोकल कुखुरा पाल्न सक्छु भन्ने मेरो आफ्नो प्लानिङ छ।
हजुर। ए अब त्यो प्लानिङ गर्नुभएको छ।
हो, तर त्यसको लागि चाहिँ पहिले चाहिँ नि तटबन्धनको काम सकिनै पर्छ, किनभने सुरक्षित हुँदैन नत्र भने।
हजुर। हजुर।
त्यस पछाडि चाहिँ नि कम खर्चिलो जाली लगाएर हाम्रो चाहिँ त्यो नेटहरू प्रयोग गरेर यसलाई बार अरू केही गर्न परेन, यसलाई जस्ट कम्पाउन्ड मात्रै गर्ने हो भने यो खोरदेखि पछाडि यसको फोहोर मैला आउँछ, त्यही खाएर चाहिँ लोकल कुखुरा कम्तीमा पनि यहाँ 1000 चाहिँ प्योर अर्ग्यानिक लोकल कुखुरा तयार हुन्छ भन्ने तयारीमा
हजुर। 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 भनेपछि यो अन्त जाने फोहोर चाहिँ पैसामा मोहर भएर आउने हो, मोहर भएर आउने भयो।
आउँछ। हो हो,
तपाईँले जस अलि यता गएँ ल, लडिन्छ पनि होला कि फेरि। जस तपाईँले व्यवस्थापन र तपाईँको जुन योजना छ नि, भविष्यको योजना, एकदम त्यो चाहिँ एकदम सही लाग्यो।
हजुर हजुर। अब यो चाहिँ कस्तो छ भने नि रिसाइकल साइकल हुने टाइपमा छ।
हजुर।
कतिपय कुराहरू चाहिँ नि यसका फोहोर मैलाहरू जुन अहिले मैले हजुरलाई सुनाएँ, यी कुराहरूबाट कि त हामीले मल बेच्न सक्छौँ, मल बिक्री गर्न सक्छौँ, त्यो पनि एउटा हाम्रो लागि आर्थिक उपार्जनको एउटा पाटो हुन्छ।
हजुर। हजुर।
मेरो लागि चाहिँ नि म आफूले प्लानिङ गरेकै एउटा कुरा त्यो, अर्को कुरा आफ्नो जमिन चाहिँ अलिकति डाउन भएकोले गर्दाखेरि यो मल थुपरिँदै जाँदा त यो हाइटमा पनि आउँदै जान्छ होइन, यहाँको जग्गाको संरचना पनि राम्रो हुँदै जान्छ र यसलाई कम्पाउन्ड गरेर सुरक्षित पनि हुन्छ।
हजुर।
र यहाँनिर हरियो परियो र यही मल खाइसके पछाडि त एडिसनल इन्कम पनि हुन्छ, कुखुरा पनि हुन्छ भन्ने।
कुखुरा पनि पालिने भयो। हुन्छ, हजुरले समय दिनुभयो, आफ्ना अनुभवहरू राखिदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
यो हजुरलाई पनि धेरै धेरै धन्यवाद, त्यसको लागि समय मिलाएर आइदिनु भयो, भेटघाट भयो, चिनजान भयो।
हजुर। हजुर।
धेरै साथीहरूले यो भिडियो पनि हेर्न पाउनु होला। मैले गरेर दुई चारवटा कुरा सेयर गरेँ, त्यो आफ्नो ठाउँमा छ, तर सेयर गराउने प्लेटफर्म झन् महत्त्वपूर्ण हुन्छ।
हजुर।
त्यस कारण हजुरलाई झन् धेरै धेरै धन्यवाद छ।
हस्।
हस्।